हेलो, अब म चाहिँ हाम्रो बारी देखाउँदैछु, हाम्रो बुवाको बारी। यहाँनिर तोरी उखाल्नु आएको, अलिकति पाएको रहेछ। अनि यहाँ मधु पनि फलिरहेको रहेछ। हजुर, यस भ्लग बनाउँदैछु। ए यहाँ हाम्रो बुवाको सुन्तला पनि पाकिरहेछ है, कति धेरै। ए सुन्तला त मसिनो भए पनि गुल्दै पो रहेछ है। तर यहाँ केरा, बुवा केरा नकाट्नु हुने? अनि अब गुम्साउँदा पाक्छ होला त। तल पनि कम्ती ठुल्ठुलो छैन, खानु नपाउने रहेछ बुवा। इस हाम्रो बुवाको सुन्तलाहरू। इस यही तोरी छ, यही साग छ, के के लाउनु भएको हाम्रो बुवाले। बुवा के भन्नु चाहनुहुन्छ मेरो भ्लगमा?
अब तैँले खानु पाएनस् नि सुन्तला। ए कोला त सन्तला त लान्छस् होला।
कोला खानु पाइन्न? हजुर।
अब यहाँ एभोकाडो टिप्नु पर्छ।
ओ एभोकाडो मेरो लागि टिप्दिनु आँट्नु भएको अरे बुवाले। यहाँ फुल्दै पनि छ।
एभोकाडो।
इस यहाँ साग कलिलो कलिलो छ। यी मकै त फलाइसक्नुभयो। यी मकै हाम्रो उषा साथी अस्ति मकै खान्छु भन्दा भन्दै खानु पाएन। यी कोपीहरू फुलाएर, आम्मामा तोरी फुलाएर हाम्रो बुवाले त। यहाँ कोपी कत्रो कत्रो फुलाउनु भएको छ, हेर्नु त, हेर्नु त साथी हो, हाम्रो बुवाको मेहनत। यी यता तोरी कम्ती मजाले फुलाउनु भएको छैन नि। सीता भाउजू खै रिता?
अब रिता त किन चाहियो?
अनि रिता र गुन्द्री बुन्दा आउने होइन?
कतिखेर आउँछु भने
अनि कसलाई बोलाउनु भएको?
बोलाइन है, ढाड दुखेर म
ओ हाम्रो भाउजू चाहिँ गुन्द्री बुन्दै हुन्छ।
सुन्तला ल्याऊ एक।
ल ओके, तपाईँको नाइट ड्युटी अरे? एउटा पेपर छ कि शान्ति फुपूलाई लगिदिनु है। हाम्रो बुवाको मेहनत, हाम्रो बुवाको मेहनत रङ ल्याउँदैछ नि। उफ पर सुन्तलाहरू फलेर सीता भाउजूको घर, उफ यहाँनिर हाम्रो घर, ऊ माथि बिच दाजुको र हाम्रो मूल घर चाहिँ उयो छ। उफ कुसुमहरूको घर, हाम्रो कान्छा बाजेहरूको। बुवाले चाहिँ मलाई एभोकाडो टिपिदिँदै हुन्छ है। एभोकाडो मेरो फेभरेट हो नि फेरि एभोकाडो त। ऊ यहाँनिर फलेको छ, कता पो? ऊ झऱ्यो झऱ्यो झऱ्यो, पाकेको पो छ कि क्या हौ? ए यो चाहिँ मसिनो खाले एभोकाडो हो, तर साह्रै मिठो हुन्छ है, कति मिठो हुन्छ यो एभोकाडो त। यो मसिनो खाले छ तर मिठो छ।
सीता भाउजूलाई पनि बिदा गरिदिउँ।
ल ऊ हाम्रो बुवा चाहिँ एभोकाडो झारिदिँदै हुन्छ। अब म घर जाने दिन आयो, घर जानु पर्यो नि अब अर्को सालमा त। ल ल बाई बाई। अब आज मैले मेरो भ्लग यति नै बनाएँ। एभोकाडो यता लाम्चो खाले यता डल्लो खाले छ है। बोटै फाल्टै पो हुँदो रहेछ नि बुवा। हाम्रो बुवाको करेसा बारी देखाएको तपाईँहरूलाई कस्तो छ बुवाको मेहनत। थोरै थोरै पानी जम्मा गरेर, अलिअलि लुगा धुको पानीहरू जम्मा गरेर पो बुवाले त यो भिजा यस्तो बनाउनु भएको नि। इस यसरी पानी जम्मा गर्नुहुन्छ अनि यसरी यस्तो मजाले बनाउनुहुन्छ। मकैहरू रोपेर कोपीहरू रोपेर हाम्रो बुवाले साह्रै राम्रो बनाउनु भएको छ।